मेरो कान्छी नन्द घर आउनु भएको छ, भोलि जाने तयारीमा हुनुहुन्छ। त्यही भएर म बच्चाहरूलाई के के छ, अब दाल साल हुन्छ नि त, यसो मसलाहरू के के छ, घिउ मह पठाउनु पर्यो भनेर र्याकमा खोज्दै थिएँ। एक रिया सानी नन्द महारानी बाहिर मेरो मोबाइल चलाएर बस्नु भएको थियो। अनि भडाम भडाम आवाज आयो नि त। अनि भाउजू के खाँदै हो तपाईँ रे? म खाएको होइन, म यहाँ भोलि बाबुहरूलाई के पठाउँ भनेर हेर्न लाग्छु र्याकभित्र भने तैँले के के छ खानेकुरा भेटिन्छ कि भाउजूको भनेर भित्र आइन्। हतारमा चाहिँ भिडियो बनाउन सुरु गरिन्। भाउजू सब निकाल्नु रे, के के छ रे ऊ त्यो र्याकमा रे। ओहो यहाँ त उको डिब्बाहरूको पसल पो रहेछ भाउजूको माता रे, के के छ रे सब निकाल्नु म हेर्छु रे। ऊ काउली भन्दा खुट्टो देखाइन् ऊ कालीले, अब ऊ आफ्नो खुट्टो देखाउँदैछन्। टमाटर बन्दा पनि राखेकी छन्। के हो खोल्नु रे म हो। अनि मलाई यसो छ नि त, म यो पनि यो मासु माथि हेर्दैछन् कालीले के के छ अरे। ऊ प्लेट छ, हटकेस छ है, गिलास छ, के के छ माथिको र्याकमा भाउजूले लुकाएको हेर्नु पर्यो रे। अनि यो घिउ सब निकाल्नु भाउजू भन्दैछन्, कति रहेछ यो भित्र अटाएको रे। यो करेला है, सुकेको करेला, जतिखेर नि तरकारी। अनि यसको अचार बोइल गऱ्यो भने अचार कति मिठो हुन्छ यसको, हजुरहरूले खानुभएको होला। ए काली के के छ डिब्बा पुरा खोल्नु रे देखाउनु भन्दैछिन्। यो पनि यो आफूका दाना हो न, यो चटनी खान मिल्छ। यो चाहिँ मेथी हो। यो चाहिँ मसलाको डिब्बा है, मैले पिसेर पिठो बनाएको। के के छ सब निकाल्नु रे भएभरको। यो चाहिँ आहा कस्तो है, यो आँप सुकाएको हो। अनि यो बोइल गरेपछि तिर्खुलोमा मिसायो भने यस्तो अमिलो चटनी बन्छ नि, कति मिठो हुन्छ थाहा छ नि। अब निकाल्नु भन्दैछन्। ऊ पनि घिउ रहेछ। मलाई कस्तो कि 2-4 केजी मह अनि 5-6 केजी घिउ चाहिँ हुनैपर्छ मेरो भान्सामा, अन्त मलाई कसो कसो लाग्छ। पाहुना कतिखेर बाटोको घर छ आउनुहुन्छ नि त पाहुना, त्यही भएर चाहिन्छ, आफै खाना पनि चाहिन्छ। त्यो पनि म, त्यो पनि म हो। अब यो चाहिँ घिउ हो। टमाटर देखाइन् कालीले। अब उठ्नु रे भाउजू माथि के छ अरे देखाउनु रे। यो चाहिँ तितौरा हो, ए पिँडालुको अनि गेडागुडीको मिसाएर बनाएको है तितौरा, थाहा छ होला नि। यो चाहिँ पिँडालु हो। हेर्नु रे अर्को, यो चाहिँ सिन्की हो है, चोताको सिन्की। त्यति बचेको छ, त्यो भरि डिब्बा थियो अनि काठमाडौँ पठाएर नि त्यति बचेको हो। माथि के छ अरे, माथि माथि हेर्नु रे भाउजू, त्यो पनि दाल हो। अनि भाँडाकुँडो यसो घुमाइन् कालीले। अब आहा वा रे काली। अब त्यो के हो देखाउनु रे भाउजू। यो अब आरु है, आरुको सिजन सकियो। अब यति बचेको थियो आफ्नो रुखमा, त्यही भएर केटाकेटीहरूलाई यति त पठाउनु पर्यो भनेर मैयाले ल्याएकी हुन् रुखबाट टिपेर। अनि कुटिरा अब बाँध्दैछु है पोलिथिनमा, झिल्लीमा। झिल्ली नभए त कामै छैन बाबा, झिल्ली र मेरो त प्लास्टिकको डिब्बा नभए भने मेरो त बेजोग हुन्छ होला। यो के छ अरे, यो चाहिँ हरियो प्याजको पात है सुकाएको हो। यो मैले पहिला भिडियो पनि हालिराखेकी थिएँ। कस्तो मिठो हुन्छ यो तरकारीमा पहिला भुट्दा। यो चाहिँ कोदाको पिठो, यो चाहिँ चामलको पिठो काठमाडौँ पठाउने हो छोराहरूको लागि। हामीले त के खानु खानु मन लाग्छ र है, छोराछोरीहरूले नखाएसम्म आफूलाई कस्तो कस्तो हुन्छ। यो रातो चामल देखाऊ भन्यो, अनि सेतो चामल कहाँ छ अरे, बाल्टिनमा के के छ अरे देखाउनु रे भाउजू। काली ऊ भाउजू कति निकी भएकी रे कालीका कुरा। यो के हो भाउजू भन्दैछन् बेला बेला। ऊ मार्सेका खाजा है त्यहीँमा त्यो डिब्बामा हालिराखेकी थिएँ। अनि यो के हो रे, त्यो पनि त्यही हो भने कि काली भुलिन। अब त्यो हेर्दै कहाँ हेरिन है, भुलिन काली। मेथी राखेँ मैले बाबुहरूलाई। अनि बाबुहरूलाई चिसो लाग्दा नि मेथीको सुप खान हुन्छ। अनि बाबुहरू अचार मिठो मान्छ नि त, त्यहीमा नि पड्काउनु हुन्छ। अनि ऊ मार्सेको डिब्बामा आएको छ कालीको, आँखो लागेको लागेछ कालीले, त्यहीमा खान मन लागेको होला बिचारीलाई, त्यही भएर होला। अब अन्तिममा खान्छिन् होला यो। ऊ त्यो चाहिँ के हो थाहा छ नि, पुदिना सुकाएको आहा, कति मिठो छ यो त, आबा। कस्तो धैँ कस्तो छ रे, बास्ना सुँघौँ न रे। काली मिठो छ बास्ना, कति राम्रो। ऊ काली बेल्नादेखि मार्बलको अनि चाक्लादेखि अब म यसरी रोटी बेल्छु रे। बेल्ना र चाक्ला कस्तो राम्रो रे। त्यो के हो भाउजू रे? यो आफूको गेडा हो, यसको अचार खान मिल्छ, मिठो हुन्छ यसको पनि। अब कति छ रे भाउजू निकाल्नु रे। त्यो चाहिँ हो है, फापर हो, यसको साग बुन्नुपर्छ, साग मिठो हुन्छ। अब कालीले के के गर्दा आफैले भट्ट पोखिन है। अब के दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले अब के गर्छिन् काली, अब आफै टिप्नु परिहाल्यो नि कालीले। अनि त्यो चाहिँ मैले देखाएँ है लास्टमा। अब यो कालीको काम सक्यो। अनि कालीले घुमाइन् एकचोटि, अब घुमाइन्, म बाँध्दै।